राप्रपाबाट जयन्त चन्दजी लगायत 21-22 सदस्यहरू हामी कहाँ आई फेरि पार्टीलाई झन फराकिलो बनाइयो। यो क्रम जारी छ साथीहरू। अरू चरणमा हामी थप व्यक्तिहरू, समूहहरू र पार्टीहरू जसको विचार हामीसित मिल्छ उनीहरूलाई हामीसित समाहित गर्दै एकीकृत अभियानलाई हामी अगाडि सार्नेछौँ। हामी तपाईहरू सामुन्ने केही सन्देश लिएर आएका छौँ। यो मुलुकमा हाम्रो दाबी छ, यो मुलुकलाई जसले बुझ्न चाहन्छ उसले यो मुलुकको इतिहास, परम्परा, संस्कृति र धर्मलाई बुझे मात्र, त्यसको मूल्याङ्कन गरे मात्र नेपाल साँच्चीकै नेपाल हुन्छ र हामी साँच्चीकै नेपाली हुन्छौँ। यो देशको इतिहास केलाउने हो भने साथीहरू, शाहवंशको अविस्मरणीय then छ। चाहे एकीकरणमा पृथ्वीनारायण शाहको कुरा गरौँ, चाहे 7 सालमा प्रजातन्त्र फिर्ता गर्नमा महाराज धीराज त्रिभुवनको कुरा गरौँ, ती कुरालाई हामीले भुल्न मिल्दैन। त्यो हुँदाहुँदै यो पार्टी त्यो चार पार्टी मध्ये हो जसले यो संविधान निर्माण गर्यो। त्यो बखत संविधान निर्माण हुँदा र पारित हुँदा हामीले एक बुँदामा विशेष आपत्ति जनाएको थियौँ धर्मनिरपेक्षतामा। त्यसमा हाम्रो संशोधन हामीले दर्ता गरेको थियौँ। त्यो बाहेक संविधानको अरू अन्तर्वस्तुमा हामीले आपत्ति गरेको होइन साथी। तर समय हेर्नु जाँदा जाँदा जब हामीले राष्ट्र प्रमुखको भूमिका निहालेर हेऱ्यौँ, हामीले पायौँ कि जुन निष्पक्ष भूमिका राष्ट्रपतिको हुनुपर्थ्यो त्यो किसिमको निष्पक्षता व्यवहारमा आउन सकेन। एक पार्टीको राष्ट्रपति भयो भने उसले अर्को पार्टीको विधेयकलाई वक्र दृष्टिले हेर्ने प्रचलन आयो। योभन्दा अगाडिको राष्ट्रपतिले चिकित्सा शिक्षा विधेयकलाई उहाँले धेरै दिन थन्काएर राखिदिनु, धेरै दिन त के थन्काएको थन्काइ राखिदिनु। अर्को शिक्षा सम्बन्धी विधेयक विरोधी पार्टीले ल्याएको भनेर अत्यन्त धेरै समयसम्म ढिला सुस्ती गरी लास्टमा सरकारलाई फिर्ता गरिदियो। हालको राष्ट्रपतिले जुन विधेयक राष्ट्रसभाको निर्माण सम्बन्धी, राष्ट्रसभाको कसरी भोट गर्ने सम्बन्धी विधेयक आएको थियो, त्यो नेपाली कंग्रेसको सरकार रहेसम्म त्यो विधेयक थन्काएको थन्काइ राख्यो। जब नेकपाको सरकार बन्यो त्यो विधेयक नेकपालाई अनुकूल हुने किसिमबाट संशोधन गरेर पठाएपछि एक घण्टामै पारेर मोहर लाएर फिर्ता गर्नुभयो। अथवा आफ्नो पार्टीले पठाएको विधेयक छ भने पढ्दै पढ्ने नपढेर पनि छाप लाउने, अर्का पार्टीले पठाएको विधेयक छ भने खल्तीमा हालेर चुहाइदियो। यो प्रवृत्ति देख्दाखेरिमा हामीले अहिलेको राष्ट्र प्रमुखको प्रणाली राम्रो भएन कि, यसले खोजेको काम यो संविधानको लागि गर्न सकेन कि भन्ने हामीलाई लाग्यो। जब हामीले देख्यौं कि राष्ट्रपतिको लागि 18 करोडको हेलिकप्टर किन्ने प्रचलन आयो, मेरो जिजू काकाले दिएको शीतल निवासको भवनको अलिसान भवनले, दरबारले नपुगेर पुलिसको ट्रेनिङ एकाडेमी पहाडतिर धपाई त्यहाँ समेत कम्पाउन्ड बनाउनु पर्ने यस्तो कुराहरू देखेपछि राष्ट्रपतिले दशैंको टीका लाउँदाखेरि मान्छेलाई घुँडा टिकाउने प्रवृत्ति समेत आएपछि यस्ता किसिमका राष्ट्रपति प्रणालीले यो संविधानको सेवा गर्न सक्दैन भन्ने हामीलाई लाग्यो। साथीहरू, धेरै पार्टीले धेरै किसिमको संशोधनहरूको विचार पैरवी गरेका छन्। कसैले भनेका छन् कार्यकारिणी राष्ट्रपति हुनुपर्छ, कसैले भनेका छन् सम्पूर्ण निर्वाचन प्रणाली समानुपातिक हुनुपर्छ भनेर। त्यस्तै प्रकारले हामीले पनि संविधान मान्दा मान्दै संविधानसित सहकार्य गर्दा गर्दै एउटा बहस पैरवी गर्न थालेका छौँ। हामी के भनेका छौँ भने अहिलेको पक्षपाती राष्ट्रपतीय प्रणाली दलको प्रतिनिधिको राष्ट्रपति बनाउने सट्टा एउटा कुनै पनि दलको सदस्य नभएको पूर्ण प्रजातन्त्रप्रति प्रतिबद्ध, अघि मैले बताएको इतिहास भएको, अब त्यो पुरानो संस्थाबाट सायद राष्ट्र प्रमुखको काम बेहतर रूपबाट हुन सक्छ कि भनेर हामीले बहस पैरवी गरेका छौँ। साथीहरू, यो कुरा हामी सम्पूर्ण दलमा पुर्याउँछौँ, सम्पूर्ण जनसमुदायमा पुर्याउँछौँ। यो कुरा हामी बुद्धिजीवी मध्ये लैजान्छौँ, नागरिक समाज मध्ये लैजान्छौँ र यो बहस हामी अगाडि सार्ने विचार गरेका छौँ। त्यस्तै प्रकारले साथीहरू, धर्मनिरपेक्षताको कुरा गर्छौँ। यो मुलुक जसमा 81% भन्दा बढी हिन्दू धर्मावलम्बीको मान्छेहरू छन्, यो मुलुक जसमा ओमकार परिवारको धर्म हुने झन्डै 94% जनसङ्ख्याको मानिस हुन्छ, यो मुलुकलाई जनतासित कुनै सरसल्लाह नगरी जनमतमा कहिले नउठेको, संविधान सभाको चुनावमा तपाईहरूले हेर्नुभयो भने कसैले पनि धर्मनिरपेक्षताको कुरा गरेका छैन। त्यो हुँदा नहुँदै विदेशीको थैलोहरू यो मुलुकमा चल्न थाल्यो, ठुल्ठुला पार्टी मध्ये। यो मुलुकमा एउटा बाहिरको विचार, यो मुलुकमा चाहिँ राज्यको धर्म हुन्न भन्ने चाहिँ विचार अगाडि सार्यो। साथीहरू, म तपाईँहरूलाई सोध्न चाहन्छु, राज्यको धर्म हुन्न भने किन असंख्य इस्लामिक राष्ट्र छ? राज्यको धर्म हुन्न भने किन यो मुलुकमा इसाई राष्ट्रहरू हुन सक्छ, राज्य हुन सक्छ, अरूको हुन सक्ने? तर यो संसारमा रहेको एक्लो हिन्दू राष्ट्र जसको पहिचान हिन्दुत्वमा आधारित थियो, त्यो पहिचान कदापि मेट्न सक्नुहुन्न, तपाईँहरूले मेट्न पनि पाउनुहुन्न भनेर हामी अगाडि सरेका छौँ।
र यो पक्षमा साथीहरू हामी आफ्नो जोड अगाडि सार्नेछौँ। आन्दोलन गरेर भए पनि यो मुलुक हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने कुरा हामी अगाडि सार्छौँ। साथीहरू, वास्तवमा धर्मनिरपेक्षता भने के हो साथीहरू? धर्म भने के हो? धर्म भने कर्तव्य हो। निष्पक्ष भने के हो? निरपेक्ष भने के हो? कुनै पक्षमा नलाग्नु अथवा धर्मनिरपेक्ष भने कर्तव्य विमुख हुनु। कुन राष्ट्र र कुन व्यक्ति कर्तव्य विमुख हुन सक्छ भनेर म तपाईहरूलाई प्रश्न गर्न चाहन्छु। यसको साथसाथै साथीहरू, एउटा विडम्बना हाम्रो अगाडि आएको छ। अहिलेको सरकार 47 सालपछि सबभन्दा शक्तिशाली सरकार हो। यसको 2/3 बहुमत छ। यसले चाह्यो भने संविधान पनि बदल्न सक्छ। तर विडम्बनाको कुरा साथीहरू, यो सरकारले विकासको क्षेत्रमा सिन्का भाँच्या छैन एक वर्षको दरमियान। यो त के भयो भने इतिहासको सबभन्दा शक्तिशाली सरकार भने त के भयो भने हाम्रो उखान छ नि, हात्ती आयो हात्ती आयो फुस्सा। यो सरकार त्यही हो, फुस्सा। साथीहरू, अर्को कुरा गजबको केपीजीको छ। उहाँले भयभरको शक्ति, अरू मन्त्रालयको शक्ति जम्मै तानेर आफ्नो प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्नुभएको छ। अहिले अब नपुगेर अहिले एउटा विधेयक संसदमा पुगेको छ, जसले सेना परिचालन गर्ने काम राष्ट्रिय सुरक्षा परिषदमा नगई प्रधानमन्त्रीकोले आफू एक्लै गर्न पाउने प्रस्ताव अगाडि बढेको छ। कम्युनिस्टहरूको एउटा प्रचलन छ साथीहरू, उनीहरूले त्यसलाई के भन्छन् भने जनवादी केन्द्रीयता। त्यही जनवादी केन्द्रीयता, त्यही अधिनायकवादी प्रवृत्ति यो सरकारले प्रदर्शन गरेको छ। त्यो मात्र होइन,